आज मिति 2081 साल पुस महिनाको 18 गते बिहान 7 बजेको छेउछाउमा छौँ। स्वच्छ वातावरण स्वस्थ जीवन भन्ने नाराका साथ हरेक ठाउँमा स्थानीयवासीहरूले सरसफाइ गर्ने अभियान सञ्चालन गरेका छन्, जुटिरहेका छन्। यसै क्रममा आज धरान उपमहानगरपालिकाका नगर प्रमुख लगायत जनप्रतिनिधिहरू र वातावरणको क्षेत्रमा काम गर्ने महानुभावहरूको संलग्नतामा धरान 8 स्थित तिनकुने, जसलाई सिरिजङ्गा चोकको रूपमा स्थापन गरेको छ, परिचित गराइएको छ, स्थापित गराइएको छ, यो चोकबाट अगाडि हुँदै सरसफाइ गर्ने अभियानको तालिका राखेको छ। यसमा संलग्न हुनुहुँदै हुन्छ। वास्तवमा यो स्थानीय सरसफाइदेखि लिएर नीति निर्माण र कार्यान्वयनको तहमा जिम्मेवार पक्षको रूपमा टोल विकास संस्थाको जिम्मेवारी हुन्छ। त्यसैले हरेक ठाउँको टोल विकास संस्थाले यस्तो सरसफाइदेखि लिएर नीति निर्माण र कार्यान्वयनमा अहम भूमिका निर्वाह गर्नुपर्छ। यसरी नगर प्रमुख तथा जनप्रतिनिधिहरू लगायत आएर एउटा जागरुकता पैदा गरिदिँदा, प्रेरणा, प्रोत्साहन र हौसला दिँदा हामीलाई पनि साथ दिनुभयो, सहयोग दिनुभयो, उहाँहरूको पनि दृष्टि पुग्यो र सरसफाइ अथवा वातावरण स्वच्छताको लागि नगरपालिका लगायत सरकारवाला पक्षको ध्यान जानेछ भन्ने कुरोलाई मनन गर्नुहोला। र यो वास्तवमा सरसफाइदेखि सम्पूर्ण स्थानीय विकासको काम गर्न टोल विकास संस्थाहरूको अहम भूमिका हुन्छ। नेपाल सरकारले टोल विकास संस्थाको अवधारणा ल्याएको छ। यो अवधारणालाई साँच्चीकै कार्यरूप दिन सक्यो भने अथवा स्थानीयवासीहरूले विकास निर्माण, सरसफाइ, शान्ति सुरक्षा, सामाजिक विवाद निरूपण लगायतका सम्पूर्ण क्षेत्रमा कार्य गर्न सक्नु पर्दछ। यो आवश्यकता हो। यो समृद्ध समाज, सौहार्द समाज, शान्त समाज र दिगो शान्ति स्थापनाका लागि महत्त्वपूर्ण आधार बन्नेछ। र यसरी यो सरसफाइ अभियान अगाडि बढेको छ। धरान नगरपालिकाले विगतदेखि नै धरान स्थापनाको अवसरलाई मनन गर्दै धरान डे, धरान उत्सव मनाउने गरेको छ। यसपटक पनि 20 गतेदेखि 24 गतेसम्म धरान उत्सव अथवा धरान डे मनाउने भन्ने सुनिएको छ। यो धरान डे मनाइरहँदा धरान साँच्चीकै स्वच्छ धरान, सुन्दर धरान र सौहार्द धरान देखिनुपर्छ, ठहरिनु पर्दछ। यसका लागि धरान नगरवासीको पहिलो र अहम भूमिका रहनेछ। धन्यवाद।